हेलो, नमस्ते। ल, आज चाहिँ सन्डेको दिन हाम्रो कार्यक्रम रहेको छ बारीको व्यवस्थापन। धनियाँ काट्दैछु म। धनियाँ पनि खान हुने भएछ नि त। अनि यो प्याजहरू पनि कस्तो ढलिरहेको छ क्या, थोरै भए पनि यता र उता ढलेर है अग्लो अग्लो भएछ। अनि यो ढलेको ढलेको चाहिँ पातहरू मिठो हुन्छ नि त जेमा पनि मिसाएर खानलाई। अनि त्यो पनि टिपेछु। अनि त्यसपछि फेरि हाम्रो ठुल्ठुलो भएको पाक्छोइहरूलाई पनि गोडगाड गरेर मल हाल्नु छ। अनि सानो सानो पाक्छोइहरू भएछ के, फेरि सानसानोलाई पनि फेरि लगाउन। अब सानो छ बारी, अब यसो यताउता व्यवस्था मिलाउनै छौँ क्या, कता रोप्ने भनेर सोच्दैछौँ। अनि उतापट्टि चाहिँ यता चाहिँ मैले मुला, पाक्छोइ, रायो छ, यो पनि मैले गोड्दैछु। उतापट्टि फेरि मैले चाहिँ मेथी लगाएको थिएँ 15-20 दिन अगाडि, एक छाक खान पुग्ने भएछ क्या। अनि त्यो पनि म त काट्दैछु क्या। अनि त्यो निकालेर त्यसैमा लगाऊँ न त पाक्छोइ भन्नुभएछ यसमा क्या। अनि म चाहिँ काट्दैछु, एक छाक भए पनि पुग्छ। अनि बुढोले चाहिँ यसमा अलिअलि खनखान गरेर मल हालिदिन्छु, लगा भन्नुभएछ। अनि त्यहाँबाट मैले चाहिँ मजाले त्यो पाक्छोइ लगाउन लागेको छु। बुढोले उ खन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, एक छाक त पुग्यो नि त, हेर्नु न है, अर्ग्यानिक खाना। ए, सबै लगाएर भ्याएँ। हेर्नु त, पाक्छोइ, सानो सानो पाक्छोइ। बुढोले चाहिँ पुरा मल हाल्दै हुनुहुन्छ अघि गोडेकोमा क्या, यो ठुल्ठुलोमा। अनि यो मल चाहिँ हाम्रो यहीँ घरको अर्ग्यानिक मल हो। घरकै यही काटकुट गरेको सागसब्जीको टुक्रा टाक्री, अन्डाको बोक्रा, घाँसहरू, झारपात, माटो हालेर बनाउनुहुन्छ। मुसाले त अति गर्छ कि, र पनि अब फेरि बनाउनु त पर्यो नै, होइन? बुढा त काम गर्दै हुनुहुन्छ, म चाहिँ त थाकेर बसेँ। यो चाहिँ स्पिनिच हेर्नु न, हामीले 10-12 दिनमा खान पुग्छ क्या, कस्तो राम्रो छ क्या यो स्पिनिच, 3-4 वर्षको हेर्नु न बुढो। यो चाहिँ धनियाँ, धनियाँ पनि हुँदैछ यता एउटा।